गरेर निकै नै राम्रो खेलेको हो, होइन। अब त्यो राम्रो चाहिँ हामीले जितेर मात्रै राम्रो भनेको होइन कि अपर्च्युनिटीको हिसाब गऱ्यो भने पनि उनीहरूले एउटा बल लङ डिस्टेन्स हान्यो भने हामीले तपाईँको 5 यार्ड 10 यार्डबाट कमसेकम पनि 6-7वटा बलहरू हामीले हान्यौँ। अझ केटाहरूको अझ स्कोरिङ चाहिँ अझै सुधार्नु बाँकी छ, होइन। समग्रमा सन्तुष्टि छु, नयाँ केटाहरूले यतिको खेलिरहेको छ। अझै यो टिमबाट धेरै आश गरेको छु, अझै हाम्रो मिहिनेत गर्न बाँकी छ।
र कसै केही प्रश्न भए?
थ्री स्टार आफ्नै पूर्व क्लब होइन, आफूले खेलाउनु भएको खेलाडीहरू पनि अपोनेन्टमा थियो, आफ्नै टिममा थियो। कतिको सजिलो भयो यो थ्री स्टार टिमसँग खेल्दाखेरि चाहिँ आफूले जानेको हिसाबमा?
अब मैले सुरुबाटै भनेको छु होइन, मेरो पूर्व क्लब भनेर यहाँ धेरै क्लबहरू हुन्छ तर त्योभन्दा नि मैले यसपालि चाहिँ 13वटा टिमलाई अपोनेन्ट होइन, फुटबलको अपोनेन्ट देखेको छु। त्यसले गर्दा मैले पहिला थ्री स्टारमा थिएँ, अहिले कस्तो भन्दा पनि मैले प्रत्येक टिमसँग चाहिँ हामीले जित्नुपर्छ, जित्नको लागि चाहिँ कोचले पनि धेरै मिहिनेत गर्नुपर्छ, खेलाडीले पनि मिहिनेत गर्नुपर्छ भन्ने त्यति एउटा सिम्पल सोच मात्रै राखेको छु मैले चाहिँ। अब म पहिलाको क्लब यो किनकि नेपालमा चाहिँ एक वर्ष अगाडिको र अहिलेको क्लबै चाहिँ तपाईँको धेरै चेन्ज हुन्छ क्या। विदेशमा जस्तै एक दुईजना प्लेयर चेन्ज हुन्छ त्यस्तो होइन, हाम्रोमा त सिजन चेन्ज होइन, फेरि जिरोबाट टिम बनाउनुपर्छ। त्यसले गर्दा पोहोरकोले खासै फरक पार्दैन होइन। यति हो कि अब हाम्रो चाहिँ हामीमा नै अझै धेरै कमी कमजोरी छ, किनकि गेम यत्तिको खेलेर चाहिँ यस्तो धेरै मिस्टेकहरू गऱ्यो भने चाहिँ लङ लास्टिङ सधैँभरि चाहिँ राम्रो हुन्न। त्यसले गर्दा हामीले अझै फिनिसिङमा अझै सुधार्नुपर्छ जस्तो लाग्छ मलाई।
अहिले तपाईँको टिममा चाहिँ थ्री स्टारबाट पहिला खेलिसकेको कतिजना प्लेयर छ?
थ्री स्टारमा भएको
सुशील राई, पिटर सेगुनहरू अनि अरू।
होइन, अब यस्तो कहिलेदेखि भन्ने क्या, अब तपाईँको लास्ट सिजन खेल्ने, लास्ट सिजन खेल्ने दुईजना छ, सुशील राई र करण रावत लास्ट सिजन खेल्ने।
होइन, लास्ट सिजन खेलेको कतिजना अथवा त्योभन्दा पहिला खेलेको?
पिटर र मार्टिन चाहिँ लास्ट सिजन थ्री स्टारमा खेल्ने दुईजना छ।
पहिला खेलाएको।
तर त्यो दुईवटा पनि तपाईँको थ्री स्टारको बेन्चीमा।
अभिषेक अभिषेक बराल।
अभिषेक बराल पनि लास्ट सिजन च्यासलमा थियो।
दाइ, आज टच लाइनमा अलिकति आक्रामक देख्नु भएको थियो, रेफ्रीको भूमिकामा केही असन्तुष्टि हो दाइको?
त्यो त तपाईँको मेरो एउटा जागिरको धर्म हो, आफ्नो टिमको लागि मैले गर्नु नै पर्छ होइन। एउटा कुन लिमिटसम्म गर्नुपर्छ भन्ने चाहिँ त्यो आफ्नो लिमिटमा रहेर चाहिँ त्यो मेरो मलाई कसैको पनि कम्प्लेन चाहिँ छैन, त्यो मेरो आफ्नो धर्म निभाएको मात्रै हो मैले।
थ्री स्टारको गेमलाई चाहिँ कसरी लिनुहुन्छ आज, कस्तो मान्नुहुन्छ?
थ्री स्टारको गेमलाई मैले कहीँ थ्री स्टारको गेम चाहिँ वाच गर्नै पाइनँ, मैले मेरो आफ्नो टिमलाई बढी फोकस गरेँ होइन। हुन्छ नि, मलाई अब 3 अङ्क चाहिएको थियो। फर्स्ट म्याचमा हामीले 2 अङ्क मिस गरेकै भन्छु म, गरेको थिएँ। म 3 अङ्कमा फोकस थिएँ र मैले मेरो टिमलाई मात्रै थ्री स्टारको गेम चाहिँ अब घरमा गएर हेर्नु पर्ला।
सानो उमेर, सानो उमेर त 9 र 10मा त 9 सानो 10 ठुलो उमेरमा, उमेर त 10।
अब यो म्याराथन हो, तपाईँको के अरे 1-2 किलोमिटरमै म हिसाब गर्नेवाला छैन होइन। अब यो 40 किलोमिटर कटेपछि चाहिँ अनि त्यसपछि चाहिँ कहाँ कहाँ छौँ हामी, अनि त्यति बेला अहिले त म्याराथन भर्खर त सुरु भएको छ, अहिले त्यो टेबलतिर हेर्ने बेला भएको छ जस्तो लाग्दैन मलाई।
आज अलिकति गाह्रो नै भयो होइन। मेन त अब हाम्रो आज एउटा हेमन्त प्लेइङको मिडफिल्ड जुन बल होल्ड गर्ने, आज उसलाई अलि डाइरिया भएर आज फर्स्टमा खेलेन होइन। त्यो भएर त्यसको ठाउँमा अर्को खेलाउनु परेको भए पनि अलिकति बिचमा हामीले बल होल्ड गर्न सकेनौँ कि त्यो। अनि स्ट्राइकिङको प्रब्लम अस्ति जस्तै अब त्यो स्ट्राइकिङमा चाहिँ अलिकति धेरै नै अब समस्या नै छ होइन। अब हेरौँ, अब हाम्रो एउटा विदेशी प्लेयर अझ हामीले साइन गर्न बाँकी छ, अब त्यो प्रोसेस भइरहेछ। अब त्यो भएपछि अलिक ठिक होला। आज चाहिँ अलिक गेम चाहिँ अलिक हाम्रो अलिकति मिसपासहरू पनि धेरै भयो होइन, अलिक गाह्रै भयो। त्यो पछि हेमन्त आएपछि अलिकति चाहिँ अब भयो। अब हेरौँ के हुन्छ नेक्स्ट म्याच।
केही प्रश्न भए सोधिदिनु होला।
जस्तो टाइटल रेसमा भएको क्लबलाई अर्ली म्याचहरू पुऱ्याउँदा गाह्रो हुन्छ, तपाईँको हिसाबमा यो आजको लस मेजर ब्लो हो क्या?
आजको मेजर प्रब्लम भनेको हामीले आज बलै राख्न सकेनौँ कि, अनि मिसपास धेरै गऱ्यौँ। अनि एट्याकिङ थर्डमा अस्ति अस्ति हामीले म्याक्सिमम् बलै खेल्नै सकेनौँ कि। अनि जुन अब स्ट्राइकिङको कमी पहिला अस्तिको म्याचमा देखेको थियो, आज पनि झनै स्ट्राइकिङको कमी देख्यौँ हामीले। लगभग लगभग त्यति पोस्टमा एट्याक गर्न पनि सकेनौँ होइन।
एक दुईवटा मात्रै जस्तो हान्यो होला। अब नेक्स्ट म्याच हेर, अब एउटा स्ट्राइकर चाहिँ हामीले तत्कालै ल्याएर अब यसलाई चाहिँ अब फुलफिल गरे नगरिकन हामीलाई अझ गाह्रै होला जस्तो छ। अब आजको हारले हामीलाई अब धेरै टाइटल रेसमा धेरै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।
अर्को पनि सोध्नु, यो एकदम भित्री मनदेखि भन्नु होला नि, जस्तो तपाईँको टिममा पनि स्टार खेलाडी छन् होइन, तपाईँको के के त समकालीन पनि खेलाडी होला, तपाईँले टिम म्यानेज गर्न गाह्रो भइरहेको छ कि छैन होला कि अथवा छ?
हजुर, मलाई त्यस्तो गाह्रो त केही भएको छैन, किनभने आफू पनि अब हामी पनि खेलेर आएको हो होइन, हामी पनि एउटा स्ट्यान्डमा छौँ होइन। अब सबैजना हामी मिलेर सबै गरिरहेछौँ होइन, त्यस्तो खासै त्यस्तो गाह्रो चाहिँ केही परेको छैन जस्तो लाग्छ मलाई।
के छ अरू कसैको? हस्।
तपाईँहरूको के विदेशी प्लेयर आउन बाँकी छ भन्नुभयो
एउटा विदेशी प्लेयर हामीले ल्याउनु बाँकी छ, अब प्रोसेस भइरहेछ, हेरौँ।
स्ट्राइकर नै हो।
अब स्ट्राइकर नै हो हाम्रो।
अनि तपाईँले यो तपाईँहरूको स्ट्राइकिङमा चाहिँ अलिकति समस्या भयो भन्नुभयो, स्ट्राइकिङ सँगसँगै तपाईँहरूको चाहिँ त्यो पोजिसनमा बलहरू पनि त्यो लेभलको सप्लाई भएको छैन, जुन क्लियर कट चान्सेसहरू, त्यसमा के भन्नुहुन्छ?
त्यही त मैले भनिहालेँ, आज हाम्रो मेन सप्लायर हेमन्त थियो होइन, उसलाई आज डाइरिया भएर ऊ खेल्न पाएन होइन। लास्टमा एकछिन उसले अब खेल्ने त्यो अलिकति खेल्छु भनेर भन्यो। मेन अब हाम्रो सप्लायर भनेको हेमन्त हो, त्यो नभएर अलिकति हामीले बिचमा बलहरू पनि घुमाउनु पुग्यौँ, बल राख्न सकेनौँ कि, त्यही भएर अलिकति गाह्रो छ।
प्रदीप त्योभन्दा अगाडि, त्यसपछि मेघराज लङ टाइम ए प्रदीप
पछि अब हेमन्त आएपछि पछि अलिकति ठिक हुन्छ जस्तो लाग्छ मलाई।
विपक्षी टिमको गेमको बारेमा भनिदिनु न, कस्तो खेल्यो?
त्योभन्दा अगाडि चाहिँ त्योभन्दा अगाडि 3 सिजन खेल्नु, त्योभन्दा अगाडि चाहिँ प्रदीपभन्दा
अब तपाईँहरूको क्लबकै पुरानो कोच पनि हुनुहुन्थ्यो, रणनीति थाहा भएर अलि गाह्रो भयो कि?
होइन, रणनीति भनेको त आफ्नो आफ्नो हुन्छ, तर विपक्षी टिम अब यङ टिम हो, मैले हिजो पनि भनिहालेँ, राम्रो खेल्यो होइन, धेरै राम्रो फुटबल खेल्यो, हामीले भन्दा राम्रो खेल्यो, त्यही भएर उनीहरूले जित्यो होइन।
आर्मी मेघराज आर्मी खेलेको छु। 4 वर्ष भयो
तर सातदोबाटोको गेम चाहिँ आज धेरै राम्रो थियो।
16देखि